आदरणीय पत्रकार साथीहरू, यति बेला छिमेकी राष्ट्र भारतको ओडिसा युनिभर्सिटीमा बुटवलकी प्रकृति लम्सालको जसरी शङ्कास्पद मृत्यु भयो, त्यसपछि नेपाल तथा विदेशमा चर्को विरोध भएको छ।
भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहंकारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे।
त्यो विरोध गर्दैछ। किन गर्दैछ? युथफोर्स स्वयं सरकारमा भएको पार्टीको सङ्गठन हो। यति बेला देशका प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, त किन पहल गर्न सक्नु भएन? किन परराष्ट्र मन्त्रीले त्यसको बारेमा बोल्न सक्नु भएन? यी विषयवस्तु लगायत हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यति बेला हामीसँग युथफोर्स नेपालका प्रमुख अमित पौडेल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
किन प्रकृति लम्साल जस्ता नारीहरूको, युवाहरू किन चाहिँ यसरी मृत्यु हुन्छ देश तथा विदेशमा? मानौँ मलेसिया, दुबई, रुस, अमेरिका, क्यानाडा, जर्मन, जापान, भारत, किन नेपालीहरू हेपिनु परेको छ? तपाईँको पार्टी सरकारमा छ, के भन्नुहुन्छ?
नमस्ते, धन्यवाद क्वेसनको लागि। हामीले आज राष्ट्रिय युवा सङ्घ नेपाल युथफोर्स विभागद्वारा भारतमा एकजना हाम्रो चेली अध्ययनको लागि भारतमा होस्टेलमा बसिरहेको अवस्थामा र त्यहाँको कलेजमा त्यो बहिनीको लास भेटिएको छ। हामीले त्यो बहिनीको न्यायको निमित्त हामी आज सडकमा उत्रिरहेका छौँ। आज भारतले देखाएको जुन मित्रताको एउटा हामीलाई दिने सधैँ नै हेपा प्रविधि यो फेरि प्रष्ट गरेको छ। हामी यो भारतको अन्यायको विरुद्धमा हामी आज सडकमा उत्रिरहेका छौँ। एउटा हाम्रो नेपालको बुटोलको चेली प्रकृति लम्साल आज भारतमा अध्ययन गर्दै गर्दा के के नै भारतले हाम्रो बहिनीलाई फ्रीमा नै अध्ययन दिएको जसरी र उसैले सबै पुर्याइदिएको जसरी नै यसरी हत्या हुँदा पनि भारत सरकार बोलेको छैन। मैले सुनेको छु हिजो हाम्रो देशको प्रधानमन्त्रीले कूटनीतिक हिसाबमा बाहिर भारतलाई चाहिँ केही सन्देश पठाउनु भएको छ। त्यही पनि हामी युवाहरू देशको पक्षमा, युवाहरूको पक्षमा, न्यायको पक्षमा, राष्ट्रिय युवा सङ्घ नेपाल युथफोर्स सधैँ न्यायको पक्षमा बोल्ने गर्दछ। त्यो भएको कारणले गर्दा प्रकृति लम्सालको जुन घटना छ भएको छ त्यो हत्या नै हो। हामीले जहाँसम्म समाचार पाएका छौँ त्यो एकजना युवाले अहिलेभन्दा 6-7 महिना अगाडिबाट चाहिँ प्रकृति लम्साललाई विभिन्न हिसाबले टर्चर दिने, विभिन्न हिसाबले हेरेसमेन्टहरू गरिरहेको अवस्थामा उनले त्यो कलेजको चाहिँ शिक्षकहरूलाई, त्यो कलेजको म्यानेजमेन्ट टोलीलाई निवेदन बारम्बार गरिरहेको, तर त्यो कलेजका शिक्षक शिक्षिकाहरूले उनको निवेदनलाई चाहिँ खासै मतलब नगरिकन अहिले यो ठुलो घटनाहरू घटेको छ। त्यो हामीले के सोचिरहेका छौँ भने प्रकृतिलाई रेप गरेर मारिएको भन्ने हामीले आशंका गरेका छौँ। यसको छानबिन राम्रोसँग होस् र सत्य आओस् भन्ने हाम्रो चाहना हो।
जस्तो प्रकृति लम्सालको जसरी मृत्यु भयो, त्यसरी आजका दिनमा नेपाली समाज, नेपाली युवाहरू विभिन्न देशहरूमा ठगिरहेका छन्, रोइरहेका छन्, होइन? तपाईँहरू जस्तो यो राष्ट्रिय युवा सङ्घको अथवा युथ फोर्सको तपाईँले बोल्दै गर्दा तपाईँको पार्टी सरकारमा छ, किन पार्टीले, किन सरकारले पहल गर्न सक्दैन? किन नारी जस्तो मैले अरू के जोड्न चाहेँ भने भारतका पनि विद्यार्थी यहाँ पढिरहेका छन्, भारत नेपालको चेलीबेटीको सम्बन्ध हो, रोटीबेटीको सम्बन्ध भन्दै गर्दा किन यस्तो भइरहेको छ?
होइन, अब यस्तो छ, नेपालमा जति पनि युवाहरू केही न केही कारणले विदेशिनु स्वाभाविक कुरा हो र आफ्नो परिवारलाई सुखीमय हिसाबले राख्न खोज्नु र आफ्नो भविष्य बनाउनको लागि र आफ्नो शिक्षा हासिल गर्नको लागि विदेशिनु कुनै ठुलो कुरा होइन। यो देशमा युवाको हकहितको लागि लड्ने पार्टी नेकपा एमाले, यो देशको राष्ट्रियताको लागि अडिग भएर उभिने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो। यो देशको नाकाहरूको विषयमा होस्, राष्ट्रियताको विषयमा होस्, बोल्ने पार्टी नेकपा एमाले नै हो। तर यो हुँदाहुँदै कहिलेकाहीँ बाहिर हाम्रो चेलीबेटीहरू, हाम्रो युवाहरू ठगिरहेका छन्, मृत अवस्थामा भेटिरहेका छन्। यो भव्यतव्य जुन घटनाहरू भयो त्यही भएर हामी सरकारमा भए तापनि हामी राष्ट्रियताको पक्षमा छौँ, हामी युवाको पक्षमा छौँ भन्ने हामीले एउटा सन्देश जाओस् भन्ने हो। अहिले हामीले चाहिँ प्रकृति लम्सालको विषयमा मात्रै केन्द्रित भएर हामी यो आन्दोलन गरिरहेका छौँ। भोलि यो सरकारले केही कुटनीतिक पहलहरू राम्रोसँग गरेन भने हामीले गर्ने भूमिकाहरू हामी पछाडि हट्ने छैनौँ। हामी सरकारमा भए तापनि युवाहरू देशमा शान्ति चाहन्छन्, देश बाहिर गएका युवाहरूले राम्रो गरेर खान पाउन्, उनीहरूको सुरक्षाको हामीले पनि जिम्मा लिनुपर्छ। हामी नेपालमा भए तापनि बाहिरी युवाहरू जति पनि हुनुहुन्छ उनीहरूको सुरक्षाको व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब प्रकृति लम्साललाई चाहिँ त्यहाँ त्यस्तो किसिमको घटना भइसकेपछि त्यहाँ चाहिँ सयौँ त्यहाँ स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ निकालिएको अवस्था छ होस्टेलबाट, यो कतिको उचित हो?
हो, यो नै यही छ, शङ्कास्पद कुराहरू यही नै छ। हाम्रो चेली, एकजना चेलीलाई होस्टेलमा मृत अवस्थामा भेटिन्छ र उसलाई विभिन्न खालका त्यहाँका शिक्षकहरू आएर त्यहाँका 500 जना लगभग लगभग हाम्रा नेपाली युवा युवतीहरू 500 जना अध्ययनरत रहेछन्। उनीहरूलाई म्यानेजमेन्टकै टोली आएर, कलेजको म्यानेजमेन्टको टोली आएर, शिक्षकहरू आएर चाहिँ उल्टो धम्की दिएर चाहिँ तिमीहरूलाई हामी हाम्रो कलेजबाट निष्कासन गर्छौँ, तिमीहरू यहाँबाट भाग, नत्र भने हामी तिमीहरूलाई अरू कारवाही पनि गर्न सक्छौँ भन्ने जुन तरिकाले उनीहरूले कलेजका विद्यार्थीहरूलाई चाहिँ रेलवे स्टेसनसम्म पुर्याए, हामी यसको घोर निन्दा गर्छौँ। यदि त्यो हत्या होइन भने त्यहाँको विद्यार्थीलाई चाहिँ जबरजस्ती कलेजबाट किन निकालिदियो? यसको छानबिन होस्।
कलेज नै संलग्नता छ भन्ने पनि छ नि त सर, होइन र?
कलेज हामीलाई पनि त्यही लागिरहेको छ, कलेज नै संलग्नता छ। हिजो 6 महिना 1 वर्षदेखि एउटा युवतीलाई त्यही कलेजमा सँगै पढ्ने विद्यार्थीले चाहिँ हेरेसमेन्ट गरिरहेको छ, थर्काइरहेको छ, धम्काइरहेको छ।
एउटा अडियो क्यासेट पनि आएको छ, अडियो टेप पनि आएको
तँलाई हामी जे पनि गर्न सक्छौँ जस्तो अभिव्यक्तिहरू निकालिरहेको छ। तर त्यहाँको कलेजको चाहिँ म्यानेजमेन्ट टोली चुप लाएर बस्नुको रहस्य के हो? भारतमा यस्ता घटनाहरू धेरै छन्। हिजोको दिनमा तपाईँले हेर्नुहुन्छ भने एउटा जोडी फरेनरहरू चाहिँ इन्डिया भ्रमण आउँदै गर्दा आफ्नै चाहिँ साथीको अगाडि ठुलो चाहिँ ग्याङ रेप भएको ठाउँ हो। त्यो भएको कारणले गर्दा हामीले शङ्का गर्ने धेरै ठाउँहरू छ। कलेजहरूमा यो घटनाहरू धेरै भइरहेका छन्, होस्टेलहरूमा यस्ता खालका प्रविधिहरू हामीले देखेका छौँ। त्यही भएर हामीले यसको छानबिन सत्य तथ्य आओस् भन्ने नै हो।
जस्तो तपाईँहरूले अहिले यो कार्यक्रम गर्दै गर्दा जो त्यो युनिभर्सिटीमा 500 विद्यार्थी छन् भन्नुभयो, त्यहाँको अवस्था के छ, केही बुझ्नु भएको छ अहिले फोन मार्फत अथवा तपाईँले सामाजिक सञ्जाल मार्फत जसरी निकालिएको छ, अहिले फिर्ता पनि बोलाइएको छ भन्ने छ, खास ओडिसा युनिभर्सिटीमा के भइरहेको छ अहिले? जो जीवित विद्यार्थी छ, जो हाम्रो 500 विद्यार्थी छ, त्यो के भएको छ बुझ्नु भएको छ?
हामीले मिडिया मार्फत नै हामीले बुझेको हो। अहिले चाहिँ त्यहाँका 500 विद्यार्थीलाई हिजो चाहिँ बसमा हालेर जबरजस्ती रेलवे स्टेसनसम्म पुर्याइयो। तर आज चाहिँ नेपाल सरकारको कूटनीतिक तरिकाले जुन बस भइरहेको छ त्यो दबाबले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ सरकारको उसमा कलेज युनिभर्सिटीमा फेरि फर्काउने भन्ने निचोडमा उहाँहरू पुग्नु
200।
फर्काउँदैछ जो विद्यार्थी गएको फर्काउँदैछ।
भएको छ। तर जुन विद्यार्थीहरू चाहिँ लखटिए, उनीहरूलाई रेलवे स्टेसनमासम्म पुर्याइयो, उनीहरू चाहिँ खान नपाउने अवस्थामा छन् अरे भन्ने हामीले सुनेका छौँ। यसको लागि पनि सरकारले चाहिँ इन्डियाको सरकारलाई, भारतको सरकारलाई चाहिँ ध्यान आकर्षण गरोस् भन्ने हाम्रो चाहना हो।
र अब अन्त्यमा तपाईँहरू जस्तो यो पहल गरेन सरकारले, यसको चाहिँ छानबिन भएन भने आन्दोलन जारी रहन्छ अथवा यत्तिकै स्टप रहन्छ?
हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमाले, युथफोर्स सधैँ, मैले तपाईँहरूलाई अघि नै पनि भने, हामी अन्यायको विरुद्धमा सधैँ लडिरहने हो। हामी न्याय चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। जसले हाम्रो नेपाललाई भूगोलको हिसाबले सानो छ, हामी यसलाई हेप्नुपर्छ, यहाँ नेपालमा जे पनि गर्न सकिन्छ भन्ने जुन उनीहरूको दम्ब छ, हामी उनीहरू जस्तो 200 वर्ष बेलायतले चाहिँ गुलामी गरेको राष्ट्र होइन। हामी स्वतन्त्र राष्ट्र हो। हामीसँग थोरै जनसङ्ख्या होला, तर हामीले हिजोदेखि हामी कसैसम्म नझुकेर बसेको हामी आत्मनिर्भर देश हो। त्यो भएको कारणले गर्दा भोलि यो प्रकृति लम्सालको चाहिँ जुन खालको घटनालाई चाहिँ भारतको सरकारले अलिकति सिरियस हिसाबले लिँदैन र यसको चाहिँ छानबिन राम्रो गर्दैन भने हामीले भोलि गएर यो आन्दोलनलाई हामीले जता पनि लग्न सक्छौँ। किनभने हामी यो देशको पहिला नागरिक हो, युवा हो, त्यसपछि हामी अरू हो। त्यो भएको कारणले गर्दा हाम्रो आन्दोलन भोलि इन्डियाबाट जे कुराहरू भित्रिन्छ हामी त्यो रोक्छौँ। भोलि इन्डियाबाट जस्तै फिल्मको कुराहरू छ, इन्डियन फिल्महरू पनि हामी रोक्छौँ।
अब अन्त्यमा जस्तो तपाईँ
हाम्रो त्यो पनि आज कार्यक्रम थियो, हामीले होइन, हाम्रो त्यो कार्यक्रम थियो, तर हामीले केही समयको लागि त्यसलाई चाहिँ भारतलाई एउटा दबाब दिने हिसाबले हामीले त्यहाँसम्म पनि पुग्ने सोच बनाएका थियौँ।
हजुर फिल्महरू पनि रोक्नुभयो भन्ने छ नि,
तर अहिले नै हामी किन अराजकतिर लाग्ने, र भोलि गएर चाहिँ हामीले भनेको कुरा सुनिएन र प्रकृति लम्साललाई चाहिँ न्याय भएन भने हामी जुनसुकै हदसम्म पनि हामी अगाडि बढ्छौँ। हाम्रो भनाइ यति नै हो।
अब अन्त्यमा जस्तो तपाईँको पार्टी अध्यक्ष, देशका प्रधानमन्त्रीले यो कुरालाई छानबिन गर्नुहुन्छ भने विश्वास मान्नुहुन्छ?
होइन, हामी त एकदम यति विश्वास छौँ कि यो देश नै केपी ओली, हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको भरमा छ। उहाँले जति पनि देशमा विकास गर्नुभएको छ त्यही आश गर्दै जुन सपनाहरू उहाँले बाँड्नु भएको छ, जुन तरिकाले उहाँले सरकारलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँको बेलामा नै हामीले सुरुङयुक्तहरू देख्यौँ। अब विभिन्न खालका हाइवेहरू 6 लाइन 8 लाइनका हाइवेहरू उहाँले बनाउनु भएको छ। उहाँको नेतृत्वमा धेरै विकासहरू भएको छ। जनताले केही भए पनि सास फेर्ने अहिले चाहिँ महसुस गरिरहेका छन्। त्यो भएर हामी विश्वस्त छौँ कि हाम्रो प्रधानमन्त्रीले कूटनीतिक हिसाबमा भारतलाई पहल गर्नुहुन्छ। यदि उहाँबाट नि भएन भने हामी जनता एकजुट भएर हामी चाहिँ सडकमा आउनु म सबैलाई आह्वान गर्दै आजको कार्यक्रम म यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
Thank you so much, thank you so much.